Hi everyone, welcome back to new day and new vlog को साथ म कोमल उपस्थिति भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, हजुरहरूले आफ्नो प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु। बाबु कता गयो? जा छिटो छिटो जाऊ कि छिटो। मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्नु र साथीहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि जे होला मस्त होला भनेर चाहिँ आफ्नो जिन्दगी अगाडि बढिरहनु भएको छ भन्ने आशाका सहित आजको भिडियो चाहिँ सुरुवात भइसकेको छ। साथीहरू कहाँ जान लाग्छु, के गर्न लाग्छु भन्ने पनि हजुरहरूले चाहिँ भिडियोको लागि अन्तिमसम्म हेर्नुभयो र स्किप नगरिकन हेर्नुभयो र थम्बनेलले पनि हजुरहरूले जानकारी पाइहाल्नुहुनेछ। त्यही साथसाथै चाहिँ स्किप नगरिकन चाहिँ हेरिदिनु होला भन्ने आशा गरेको छु। साथीहरू सबैजनाले के बोलु के बोलु भयो साथीहरू, धेरै दिनको भिडियो स्टार्ट गरेको भए भएर चाहिँ है, होइन भने त बोल्ने त नथाकिने हो कोमल है, के बोलु के बोलु जस्तो लागिरहेको साथीहरू। मलाई खासै सन्चो छैन, तैपनि सन्चो नभए तापनि अब यताउता हिँड्न लागिसकेपछि त भिडियो त बनाउनै पर्ने भयो होइन। के गर्छु कसो गर्छु भनेर हजुरहरूलाई दिनचर्या जानकारी त दिनै पर्यो, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरेको। साथीहरू भिडियो चाहिँ कस्तो हुन्छ के हुन्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिनु होला। साथसाथै तपाईँहरूको पनि आफ्नै च्यानल छ भने, एउटा च्यानल छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर उडेर कमेन्ट छोड्नु चाहिँ नबिर्सिनु होला, ताकि त्यो कमेन्टको मार्फतबाट म पनि हजुरहरूको च्यानलमा आउने बाचा गर्नेछु साथीहरू है। सबैजनालाई स्वागत छ। म चाहिँ अब यहाँदेखि लागेको, घरमा पनि के के गराइरहनु, घरको भिडियो पनि हुँदैन। हेर्नुहोस् लड्यो कि भाइ, गराइरहने हुँदैन। अनि अहिले यताउतातिर जानु लागेपछि, निस्किन लागेपछि गराउने हुन्छ साथीहरू है। Stay tuned, I love you all. Stay tuned, I love you all. सबैजनालाई फेरि पनि नमस्ते, दुई हात जोडेर गरेको छु है। सहजै स्वीकार गर्नलाई साथीहरू। Bye bye, stay tuned, I love you all. अब लागेको क्या है। लाखबत्ती पनि हो बाल्ने? के छ आन्टी हालखबर? स्वरले कतिको प्रगति गरिदियो?
हजुर?
स्वरले कतिको प्रगति गर्यो? एकजना चिनेको, एकजना मैले चिनेको मान्छेको घरमा त यो आइसक्यो भाइ। पापा लिएर आयो? पापा लिएर आयो, पापा खाने? हेलो हेलो बाबु, हेलो। मेरो स्टाइल त पारी पारी। ए यस्तरी कसरी हेलो भन्छ? यो त बुममा हुन्छ हेर। यतातिर पनि पूजा। यहाँ कहाँ आई कोमल भन्नुहुन्छ होला भने साथीहरू, मेरो घरको साइडमा छिमेकीको छोराको व्रतबन्ध अनि लाखबत्ती अनि सल्काउनु हुनु रहेछ। सायद घर पैसो पनि हो कि जस्तो लाग्यो, अनि त्यसैको लागि आएको थिएँ। अब यताबाट चाहिँ फेरि सिधै कहाँ जान्छु फेरि भिडियो हेर्दै गर्न होला, थाहा पाइहाल्नुहुन्छ है। खाइ क्या हो प्रसादसँगै, अब त बबी सिस्टम हुने क्या है, प्रसादहरू पनि आफै झिक्ने आफै खाने, पूजा आजा पनि बिहा जस्तै भयो क्या अब त है। मेरो घरको जस्ट अगाडिको घर के। पनिर खाऊ, पनिर मिठो थियो। सबैजना बस्नु भएको छ। अब आफू चाहिँ बिजी छु फेरि, अब के गर्ने, नत्र भने त यताउता बस्नु हुन्थ्यो एकछिन। ल आऊ है नानी बाबु, आऊ आऊ। कहाँ गयो त्यो केटा? बिर्सिन नदिनुलाई आइगयो भने त्यो।
सानो सानो नानीहरूको नृत्यलाई जोड्न चाहन्छु। युकेजी एबाट हामी पढ्छौँ, हामी लेख्छौँ भन्ने सुन्दर गीतमा सुन्दर नृत्यको लागि अगाडि आउँदै हुनुहुन्छ। कृपया सानो सानो नानी बाबुहरूको लागि ताली बजाइदिनु होला, ताकि उहाँहरूले तपाईँहरूको तालीले अझ राम्रो नृत्य देखाउन सक्नुहुन्छ।
8 कक्षासम्मको शिक्षा घोराही 4 सुनपुर दाङमा अवस्थित अरनिको इङ्ग्लिस बोर्डिङ स्कुलबाट हासिल गरेकी हुँ भने हालै म यस ज्ञानसिन्धु माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययन गरिरहेकी छु। त्यसैले आज म हजुरहरूको माझमा उपस्थित भएर मेरो नयाँ विद्यालय र मेरा नयाँ अनुभव शीर्षकमा दुई चार शब्द भन्न गइरहेकी छु। सर्वप्रथम विद्यालय भनेको विद्यार्थीको स्वतन्त्र विकास गर्ने संस्था हो।
नमस्ते नमस्ते। बिगार्ने होइन नि यो, बिगार्ने होइन। मेरो बाबुले त भात दिन लाग्यो। नो नो, दादा माया, दादा माया, दादा माया। बाबु नो।
हरेक सामग्रीको उपलब्धता गराई सरल र स्पष्ट वातावरण प्रस्तुत गर्ने गर्दछ।
वाउ नि। यो आज देखाएको यो प्रोजेक्ट हो। No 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 no.
चेतनाको कमी नहोस् भन्ने उद्देश्यका साथ पढाइप्रति विद्यार्थीलाई जिम्मेवार गर्छ। त्यसै यस ज्ञानसिन्धु माध्यमिक विद्यालयले पनि विद्यार्थीलाई
No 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 no. लग्छु भन्छ तर लगाइदिनु।
अन्य विद्यालय झैँ विद्यार्थीलाई नियमित अध्ययन, अभ्यास र आत्म अनुशासनको माध्यमबाट सफल भविष्यतर्फ अघि बढ्न प्रेरित गरिरहेको छ।
दादा माया गर्ने नि।
मुख्य विशेषता के छ भने यस विद्यालयले विद्यार्थीलाई पढाइको भार मात्र नपरेर अतिरिक्त क्रियाकलापहरूमा संलग्न गराइरहेको छ।
ना गर, ना। ना गरिदेऊ।
हामीले यसभन्दा पछिल्लो वर्ष
Good. No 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 no.
क्रियाकलाप जस्तै board decoration, food festival, sport quiz लगायत थुप्रै फ्राइडेहरू अनुभव गर्ने मौका ज्ञानसिन्धु माध्यमिक विद्यालयले हामी नयाँ विद्यार्थीहरूलाई
जिल्लाहरू रुकुम, रोल्पा, प्युठान, सल्यानबाट पनि आउने गर्नुहुन्छ। र यहाँ यो धेरै अगाडि 23 वर्ष अगाडि जुन विद्यालयले यहाँ यो स्थापित गर्यो, यो 23 वर्षको अवधि पार गरिरहँदा यहाँबाट उत्पादन भएका विद्यार्थी भाइ बहिनीहरू थुप्रै क्षेत्रहरूमा आफ्नो एउटा अब्बल क्षमता साबित गर्दै विभिन्न क्षेत्रहरूमा प्रतिस्पर्धी भएर आफ्नो क्षमता प्रस्तुत गरिरहनु भएको छ। विशेष अहिले यो क्षेत्रमा म पनि एउटा विद्यालय सञ्चालकको नाताले हामीले शिक्षक जुन प्रतिस्पर्धा गराउँछौँ, त्यसमा शिक्षकको प्रतिस्पर्धामा एकदमै न्यून शिक्षकहरू प्रतिस्पर्धामा आउने गर्नुहुन्छ। अझ त्यो क्षेत्रमा पनि शिक्षक उत्पादन गर्ने क्षेत्रमा पनि यो विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्रायः जसो हामी कहाँ जाने शिक्षकहरू पनि तपाईँहरू के गर्दै हुनुहुन्छ भनेपछि राति शिक्षक।
हेलो साथीहरू, यसमा चाहिँ मैले चाहिँ साना नानी बाबुहरू चाहिँ नाच्दै थिएँ। अनि यसमा चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ मैले आफ्नै भोइस मेकओभर गरेको छु। अनि बनाउन मन लागिहाल्यो कि यहाँ फेरि केटाकेटीहरू फेरि यति सानो नानी बाबु कस्तो मजाले नाचेको, बनाउन मन लागिगयो, बनाएपछि अपलोड गर्न मन लाग्छ। त्यही भएर चाहिँ केटाकेटी चाहिँ यसरी नाच्दैछन्। अनि मैले चाहिँ यसमा चाहिँ आफ्नो भोइस मेकओभर गरेको छु। अनि माइन्ड नगर्नु होला ल छ। यो गाना चाहिँ खै यो आइतबार बिहान भन्ने गीतमा चाहिँ केटाकेटीहरू नाच्दै थिए। सायद युकेजीको नि कि एलकेजी क्लासका स्टुडेन्टहरू हुन्, नाच्दै थिए। अनि यसको लागि चाहिँ मैले आफ्नो भोइस मेकओभर गरेको छु साथीहरू, माइन्ड नगरिदिनु होला। नाचो हेर्नुहोस् है, नाचो यिनीहरूको नाचो नाचो कति राम्रो नाचेको छ। एउटा अगाडिको नानी फेरि बिर्सेको बिर्सेको गरेर जिब्रा पनि निकाल्छ हौ। अनि यस्तो नजान्ने विद्यार्थीले त अलिक पछाडि पारिदिनु नि। अरू अरू एउटा दुई चारजना नानी बाबु फेरि यस्तो राम्रो नाचेको थियो, यस्तो राम्रो नाचेको थिए।
भोटकेमा, घन्टीमा।
अनि यो नानी फेरि कस्तो गरिरहेको थियो, एउटा फेरि यहाँ साइडबाट भोटकेमा घन्टीमा भन्दैछ मेरो साथीले फेरि। अनि यहाँ यो नाच्दाखेरि यिनी केटाकेटीहरू कति राम्रो नाचेको थियो क्या साथीहरू। अनि एउटा यो नानी फेरि बिर्सेको बिर्सी बिर्सेको बिर्सी गरिरहेछ, खै के हो, किन बिर्सिन्छ खै कुन्नि। अलि पछाडि सार्नु पर्ने, अलि ठुलै रहेछ यो फेरि, मान्छे चाहिँ ठुलो रहेछ, नाचो चाहिँ बिर्सिँदो रहेछ साथीहरू। यसमा चाहिँ के अनि यो ठुला ठुला नानीहरूले चाहिँ चौधरी नाचोलाई चाहिँ प्रस्तुति गर्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ मलाई पनि यो पनि कस्तो मन पर्यो क्या। अनि त्यही भएर चाहिँ यसमा चाहिँ मैले साउन्ड म्युट गरेर उरेर चाहिँ यो पनि लिएर आएको छु साथीहरू। कस्तो मजाले नाच्छन् क्या, यिनीहरूको तालमेल अनि कम्बिनेसन खतरा छ क्या। नाच्दा नाच्दै एउटा नानीको चाहिँ धोती नै फुकिसकेको थियो बिचरा, त्यही पनि एडजस्ट गर्दै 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 नाचेको थियो क्या। अनि कस्तो राम्रो लाग्यो सबै चाहिँ एकै तालमा क्या। गीत सुन्नुहुन्छ नि आफूलाई पनि नाचु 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 लाग्ने जस्तो खालको गीत थियो। तर के गर्नु है, कपिराइट लाग्छ भनेर मैले चाहिँ यो चाहिँ यसलाई पनि साउन्ड म्युट गरेर ओरेर चाहिँ गरेको। यिनीहरू चाहिँ कस्तो मजाले नाचेको छ साथी, हेर्नु न है। आफूलाई पनि नाचु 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 जस्तो लाग्ने क्या। ताल हेर्नु न, ताल ट्याक्क ट्याक्क ट्याक्क, दुब्ला दुब्ला छन् सबैजना, पातला पातला छन्। अनि ट्याक्क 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 नाच्ने क्या है, इन्ट्रेस्टिङ क्या।
हाय, यसमा चाहिँ साना केटाहरू चाहिँ नर्सरीका आएको के विद्यार्थी हुन् क्या हो। यहाँ पुतली हो पुतली कति राम्री, रङ्गी चङ्गी पुतली साह्रै राम्री, पुतली हो पुतली कति राम्री भन्ने गीतमा चाहिँ यिनी सानो नानी बाबुहरू उफ्रिरहेका छन्। हेर्नु न, यो सबै आफू यिनीहरू पनि पुतली जस्तै भएछन् यिनीहरू। अनि यिनीहरू चाहिँ टक्क लाएर नाचेको भिडियो चाहिँ मलाई चाहिँ बनाउन मन पर्यो। अनि त्यही भएर मैले फेरि यसमा पनि फेरि आफ्नो भोइस राखेँ साथीहरू। जाँटा कपिराइट लाग्छ कि भन्ने यहाँ डरा मर्नु मात्रै। उता ऊ मान्छेहरू न मान्छेको सङ्ख्या फेरि खतरा, फेरि उतातिर विद्यार्थी यतातिर प्यारेन्ट्स। अनि यसरी चाहिँ ज्ञानसिन्धुले व्यवस्थित गरेको थियो। यता चाहिँ केटाकेटीहरू नाच्दैछन्, उफ्रिँदैछन्। अनि के गर्नुहुन्छ त हो, राखेपछि कपिराइट लाग्ने भन्ने डर, नराख्दा पनि मन लाग्ने। यो नाचो पनि खत्रै छ है। यहाँ फेरि एउटा दुईटा तिनवटा चार पाँच छवटा केटाहरूको बिचमा एउटा सानी नानी केटी नाच्दै रहेछन् क्या है।
यस पछाडि मैले अगाडि उद्घोष गरिसके।
आज नानीको स्कुलमा एनुअल फङ्सन थियो साथीहरू। अनि म चाहिँ भित्रको अलिअलि क्लिप ल्याएको छु। खै त अब आफ्नै भोइसमा मेकओभर गर्ने हो कि के गर्ने हो। अब यता चाहिँ चकचक गरे केटाकेटी। अनि त्यसपछि चाहिँ 3 बज्न पनि आँटिसक्यो, त्यही भएर चाहिँ म चाहिँ यताबाट निस्किसकेको है। छोटो छोटो भिडियो राखेको छु। अब कपिराइट लाग्छ कि आफ्नो भोइस मेकअप गरेर राख्छु के गर्छु थाहा छैन, तर कपिराइट राइट लाग्छ कि जस्तो लागिरहेको छ। It's okay, हेरौँ के हुन्छ, let's see है। सिधा स्ट्रेट स्ट्रेट स्ट्रेट।
एउटा घुँडासम्म यति बनाइदिउँ।
हजुर। हजुर।
यता यति बनाइदिन्छु।
हजुर, घुँडामा कट्यो, घुँडासम्मकोलाई चाहिँ पछाडिबाट कट राखिदिनु। अनि अलिकति लङ छ नि त्यसलाई चाहिँ दुईतिर।
यहाँबाट कट बनाइदिउँ अलिकति।
हजुर, दुईतिर।
घुँडाभन्दा यति माथि कट हुन्छ।
हजुर।
है।
त्यस्तो गरे सजिलो हुन्छ कि बस्नुलाई। तितै मिचे पार्ने के, तितै मिचे पार्ने।
होइन, भुँडी भित्र लिने होइन,
भित्र नलगा के, पेट भित्र नलगा।
कस्तो ज्ञानी छ नि बाबु त नि, आउँछन्। आऊ बाबु आऊ आऊ, त्यहाँ त अङ्कलले कहीँ गर्नुहुन्छ कि, आऊ यहाँ।
बोलाएर त आउने होइन।
अनि स्ट्रेटबाट अड्यो है, स्ट्याचु भयो है। हल्लिनन् के, किन हल्ल्या होला? कोमल चाहिँ एक्कासी फेरि किन यहाँ आइपुग्यो भनेर सोच्नला साथीहरू। बजारमा मार्केटमा सोधेको है स्कर्टको लागि, कति महँगा महँगा हो त्यो घिनामुनो स्कर्टको नि बच्चा बच्चीको लागि। यस्तो खाले कपडा छ कि साथीहरू, कपडा चाहिँ कति महँगो हो यो कपडा पनि, आमामामामामा सुन्न नसकिने यस्तो खाले कपडामै साथीहरू। आजको OTT of the day मेरो। अनुहार दुख्लिन्छ साह्रै, भुँडी दुख्दैन, खै के भएको कि।
चकचक गर्ने मान्छे हौ तिमी। म आफ्नो मम्मीले
1 मिटर कपडा ल्याएको छु कि मैले, यो 1 मिटर कपडा आयो। 1 मिटरको चाहिँ दुईवटा स्कर्ट हुने रहेछ नानीलाई मजाले। अहिलेको यो वर्ष त कटिहाल्छ, अर्को लागि फेरि देखाएको छ। ल बाबु, के लगिस् तैँले? पक पक तँलाई पक। अर्को वर्षको लागि फेरि अरू भइहाल्छ है साथीहरू। जुगाड क्या, जुगाड जुगाड। पैसा नहीं है भाइ, पैसा नहीं है। दुईवटा डिजाइनको सिलाउन दिएको छु, दाइले चाहिँ हुन्छ भन्नुभएको छ। कस्तो सिलायो के सिलायो भनेर त मैले हजुरहरूलाई पछि भनिहाल्छु है। एउटा अलिकति लङ छ, एउटा अलिकति सर्ट छ है। म दाइलाई सम्झाउँछु कि यो कस्तो भनेर चाहिँ।
नाम के लेखिदिनु नानुको?
कायरा लेखिदिनु। यता गयो उता गयो है। अनि साथीहरू, अनि यो टिका नलग भनेको फेरि टिका फेरि मान्ने होइन, फेरि टिका फेरि चाहियो चाहियो। यो यहाँ टिका यो हेर न, यो अब यो यसरी पोखेर अब यो के गरे बाबु? यो टोपी हेर्नु कस्तो छ बाबु, टोपीको हालत त कस्तो भएको छ, कस्तो भएको छ है? हे भगवान्, टिका यो के हो? यो पछाडि देखियो यहाँ, यो सबै टिपा टिका हेर त, हेर त।
मम्मीले पिङ्क कलरको मन पर्छ।
सबै टिप। किन ल्यायो होला यो टिका? नगर, सबै नगर न।
मम्मी, रङ्गी।
स्याबास।
मम्मी, पहिले त रेड कलरको ठुलो र ब्ल्याक कलरको मिल्छ।
एक एक वान बाई वान गरेर टिप न। यो केटाकेटीको काम। मैले फेरि हिजो नङ काटेँ हौ, मैले फेरि केही टिप्न सक्दैन। ल नङ काटेर नै ल। नङ यस्तो छ अनि कसरी टिपिन्छ यो? नङको हालत हेर्नु न, यस्तो छ नङको हालत।